राष्ट्रिय वाणिज्य बैंक कर्मचारी सङ्घ नेपालको कोशी प्रदेश कमिटीले विद्यार्थीलाई शैक्षिक सामग्री सहयोग गरेको छ। आफ्नो 35औं वार्षिक उत्सवको अवसरमा कमिटीले मोरङको बेलबारी नगरपालिका 3 स्थित श्री आधारभूत विद्यालयका विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरेको हो। एक रिपोर्ट।
राष्ट्रिय वाणिज्य बैंक कर्मचारी सङ्घ नेपालको कोशी प्रदेश कमिटीले विद्यार्थीलाई शैक्षिक सामग्री सहयोग गरेको छ। आफ्नो 35औं वार्षिकोत्सवको अवसरमा कमिटीले मोरङको बेलबारी नगरपालिका 3 स्थित श्री आधारभूत विद्यालयका विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरेको हो। शैक्षिक सामग्री वितरणका लागि विद्यालयमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सङ्घका पूर्व केन्द्रीय समिति अध्यक्ष हेमराज सुवेदीले विद्यार्थीका लागि शैक्षिक सामग्री सहयोग जस्ता रचनात्मक कार्यक्रमहरूले सङ्घको साख बढाउने बताए। सङ्घ राष्ट्रिय वाणिज्य बैंकमा कार्यरत कर्मचारीको ट्रेड युनियनका रूपमा 2047 सालदेखि क्रियाशील रहेको बताउँदै उनले यसले बैंकका नीति निर्माण तथा सुव्यवस्थित सञ्चालन र प्रगति हासिल गर्ने कार्यमा कर्मचारीका तर्फबाट भूमिका खेल्ने उल्लेख गरे।
आफ्नो क्रियाकलापहरूमा बैंकलाई कसरी अगाडि बढाउने, बैंकका सेवा सुविधाहरूलाई कसरी गुणस्तरीय बनाउने र त गुणस्तरीय बनाउनको लागि कर्मचारीहरूलाई कसरी इन्भल्भ गराउने र बैंकले कसरी प्रगति गर्न सक्छ भन्ने विषयमा मूलत आफ्ना भनाइहरू, आफ्ना क्रियाकलापहरू सञ्चालन गर्ने गर्छ भन्ने गर्छ। र यसले राष्ट्रिय वाणिज्य बैंकको ओभरअल पोलिसी निर्माणमा यसले भूमिका निर्वाह गर्छ कर्मचारीहरूको तर्फबाट, कर्मचारीको प्रतिनिधिको हैसियतले। कोशी प्रदेश कमिटीले आज यो रचनात्मक क्रियाकलाप अन्तर्गत 35औं वार्षिकोत्सवको सन्दर्भ पारेर यो आधारभूत विद्यालय बेलवारी 3, श्री आधारभूत विद्यालय बेलवारी 3 का नानीहरूलाई, भाइ बहिनीहरूलाई जुन यो शैक्षिक सामग्री र यो ब्याग वितरणको कार्यक्रम राखेको छ। मैले त अघि भर्खरै थाहा पाएको, थाहा पाउन चाहिँ, तर यो जुन कार्यक्रम राखेको छ यो चाहिँ एकदम महत्त्वपूर्ण कार्यक्रम राखेको छ भन्ने मलाई लाग्छ।
यसैगरी कार्यक्रमका प्रमुख अतिथि बेलबारी 3 का वडाध्यक्ष योगेन्द्र प्रसाद सुवेदीले विपन्न वर्गका बालबालिका पढ्ने विद्यालयमा शैक्षिक सामग्री सहयोग गरेकोमा सङ्घलाई धन्यवाद दिए। सरकारी विद्यालय भए पनि निजी क्षेत्रका विभिन्न दाताहरूबाट पनि यसले सहयोग पाइरहेको बताउँदै उनले स्थानीय सरकारले पनि शैक्षिक क्षेत्रको उन्नयनमा जोड दिइरहेको उल्लेख गरे। जनप्रतिनिधिका रूपमा विद्यालयको शैक्षिक गुणस्तर तथा भौतिक पूर्वाधार विस्तारका लागि वडा कार्यालय मार्फत आफूले पनि काम गरिरहेको उनको भनाइ थियो।
सरहरूले जसले यो विद्यालयलाई यो कार्यक्रम छनौट गर्नुभयो, एउटा आधारभूत वर्ग, त्यसमा पनि अति विपन्न वर्गका छोराछोरी पढ्ने विद्यालयमा कार्यक्रम छनौट गर्नुभएकोमा वडा नम्बर 3 को जनप्रतिनिधिको हिसाबले यहाँहरू सबैलाई हार्दिक आभार र धन्यवाद दिन चाहन्छु। अहिले वास्तवमा हामीले धेरै विद्यालयहरूको अवस्था, आधारभूत विद्यालय, विशेष गरेर हाम्रा सामुदायिक विद्यालयको अवस्था अति नै कमजोर छ। विद्यार्थीको सङ्ख्या एकदम कम भएर गइरहेको अवस्थामा थप गर्न गइरहेको छ। यो तपाईँहरू सबैको श्रेय हो, जो जसले सहयोग गरिरहनु भएको छ विद्यालयलाई, चाहे त्यो शैक्षिक सामग्री होस्, चाहे अन्य यहाँ आवश्यक कुराहरू दिएर। यसप्रति हामी समग्र बेलबारी नगरपालिका पनि यसप्रति आभारी छ र हामीले सबै यस्ता दाती संस्था जसले सहयोग गर्नुहुन्छ उहाँहरूलाई खोज्नु जरुरी छ। खालि हामी आश्रित चाहिँ सरकारमा मात्रै हुने गर्छौँ। धेरै दाताहरू हुनुहुन्छ, सहयोग मनहरू हुनुहुन्छ, उहाँहरूलाई हामी खोजी गऱ्यौँ भने यो अभाव कहिल्यै हुँदैन जस्तो मलाई लाग्छ। त्यस अन्तर्गत यस विद्यालयका प्रज्यूले धेरै मेहनत गरेर यस्ता सहयोगदाताहरूलाई यहाँ धेरै कार्यक्रमहरूमा हामीलाई बोलाउनुहुन्छ र उहाँहरूले सहयोग पनि पाइरहनु भएको छ।
सङ्घले 80 थान ब्याग तथा कापी कलम जस्ता शैक्षिक सामग्री गरी 50,000 रुपियाँ बराबरको सहयोग वितरण गरेको विद्यालयका प्रधानाध्यापक लीला प्रसाद आचार्यले जानकारी दिए।
सामाजिक व्यक्तित्व गोविन्दराज लिम्बूको सभापतित्वमा सम्पन्न कार्यक्रममा राष्ट्रिय वाणिज्य बैंक कर्मचारी सङ्घ कोशी प्रदेश अध्यक्ष कृष्ण बराल, सोही बैंकका बेलबारी शाखा प्रमुख ज्योति दाहाल, पथरी शाखा प्रमुख रोशन सुवेदी, बेलबारी 3 का वडा सदस्यत्रय भोगेन्द्र राई, चन्द्रबहादुर राई र विमला तामाङ, बिजुली मालपोत टोल विकास संस्थाका अध्यक्ष चूडामणि अधिकारी लगायतको उपस्थिति रहेको थियो।